के इमरान खानको मृत्यु भइसकेको हो? अफगानिस्तानको एक मिडिया रिपोर्टले इमरान खानको जेलमै हत्या भएको दावी गर्यो। त्यसपछि भारतीय मिडियामा यो समाचार छ्यापछ्याप्ती फैलियो। बङ्गलादेशमा पनि सनसनीपूर्ण समाचार फैल्याइयो। के त्यसो हो भने यो गोप्य सूचना अफगानिस्तान, भारत र बङ्गलादेशमा किन फैलियो? के इमरान खानको हत्यामा यी देशहरू जिम्मेवार छन्? पूर्व पाकिस्तानी प्रधानमन्त्री इमरान खान 2 वर्षभन्दा बढी समयदेखि जेल सजाय भोगिरहेका छन्। धेरै प्रयासहरूका बावजुद पनि उनी अझै पनि जेल बाहिर निस्कन सकेका छैनन्। इमरान खान हाल रावलपिण्डीको अदियाल जेलमा छन् र उनको परिवार र समर्थकहरूले उनको रिहाईको माग गरिरहेका छन्, तर उनको रिहाईको बाटो अझै पनि पत्ता लागेको छैन। पूर्व पाकिस्तानी प्रधानमन्त्रीको परिवारले खानसँग भेट गर्न नपाएको गुनासो गरिरहेका बेला अहिले भने इमरान खानको जेलभित्रै हत्या भएको सनसनीपूर्ण हल्ला फैलाइएको छ। इमरान खानको हत्याको विषय भारत, बङ्गलादेश र अफगानिस्तानका मिडियाहरूले फैलाइरहेका छन्। के त्यसो हो भने भारत, बङ्गलादेश वा अफगानिस्तानको योजनामा खानको हत्या गरिएको हो त? कसैले यसरी पनि सोच्न थालेका छन्। इमरान खानकी बहिनीको अचम्म लाग्ने कुरा सार्वजनिक भएपछि यो विषय अझ सनसनी फैलिएको छ। आफ्ना भाइको मृत्युको हल्लाको बारेमा बोल्दै इमरानकी बहिनी नुरिन नियाजीले पाकिस्तान आफ्नो सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको र हिटलरको समयमा मानिसलाई जसरी उत्पीडन गरिएको थियो अहिले पाकिस्तानमा पनि त्यस्तै भइरहेको बताएकी छिन्।
कुछ नहीं पता और ना वो बता रहे हैं और जो लोग जा रहे हैं ना उनको मिलने दे रहे हैं। अभी उनके पार्टी के लोग वहां गए और उन्होंने उनको ना, उनकी मीटिंग शेड्यूल्ड थी, उनको अंदर नहीं जाने दिया। हम लोग गए हैं पिछले 4 हफ्तों से, हम लोगों को नहीं मिलने दे रहे। तो अब इस तरह की फिर वो बातें फैल रही हैं। और ये बल्कि इंडिया से हमें तो पता चला कि इंडिया से ये खबर निकली थी कि उनको कत्ल कर दिया। अब इतनी बड़ी बात कैसे इन्होंने शुरू की ये मुझे भी नहीं समझ आता। वो पुलिस को क्योंकि इन्होंने हुक्म दिया हुआ है कि इनको आपने रोकना भी है, और पुलिस जब मेरा ख्याल है उनको ये भी इजाजत दी हुई है कि आप जो मर्जी इनके साथ करें। ये पाकिस्तान में पहले कभी ऐसा नहीं हुआ, कभी औरतों के साथ उन्होंने कभी किसी ने ऐसी बदतमीजी नहीं की और कभी उन्होंने ऐसा जुल्म किसी पे भी नहीं हुआ था। ये पहली दफा है पाकिस्तान में कि ना वो बच्चा देख रहे हैं, ना बूढ़ा देख रहे हैं और ना औरत देख रहे हैं या आदमी है, जो उनको इजाजत है कि जो भी उनको मिल जाए उसको आप वैसे ही मारें जैसे आपको कोई पूछने वाला नहीं है। तो ये चल रहा है पाकिस्तान में इस वक्त। एक आप सब दुनिया में सबको ही पता है क्या हो रहा है पाकिस्तान में।
एक कदम अगाडि बढ्दै उनले विगत 25 दिनदेखि इमरान खानसँग भेट गर्न नदिएको गुनासो गरेकी छिन्। उनका यी भनाइले पनि इमरान खानको हत्या भएको समाचारलाई आधिकारिक सूचनाका रूपमा हेरिन थालिएको छ। त्यसो त इमरान खानले केही वर्षअघि मेरो मृत्युको लागि असीम मुनिर जिम्मेवार छन् भनेर लेखेको विषय पनि अहिले भाइरल छ। मे 2, 2024 मा बेलायतको टेलिग्राफमा प्रकाशित इमरान खानको पहिलेकै लेखका कारण वातावरण झनै तनावपूर्ण बनेको छ। त्यो लेखमा खानले सैन्य प्रतिष्ठानले आफूलाई फसाउन सबै उपायहरू प्रयोग गरिसकेको र अब आफूलाई आफ्नो ज्यानको डर भएको लेखेर हङ्गामा मच्याएका थिए। उनले स्पष्ट रूपमा भनेका थिए कि यदि उनलाई वा उनके श्रीमतीलाई केही भयो भने सेना प्रमुख जनरल असीम मुनिर प्रत्यक्ष रूपमा जिम्मेवार हुनेछन्। आज सामाजिक सञ्जालमा उनको मृत्यु वा अस्वस्थताको हल्ला फैलिँदै जाँदा उही लाइनहरू फेरि चर्चाको केन्द्रमा आएका छन्। इमरान खानका समर्थकहरू र पीटीआई कार्यकर्ताहरू अदियाल जेल बाहिर निरन्तर भेला भइरहेका छन्। उनीहरूले खानसँग तत्काल पारिवारिक भेटघाटको वातावरण मिलाउन दबाब दिएका छन्। अदालतले पनि खानसँग परिवारलाई भेट्न दिनु भन्ने आदेश दिएको छ। अदालतको आदेशको अवज्ञा गर्दै जेल प्रशासनले भने इमरान खानसँग पारिवारिक भेट हुन दिएको छैन। यसैले अझ बढी आशंकाहरू बढाएको छ। खानका कान्छा छोराको सन्देशले अवस्था झन विकराल बढाएको छ। इमरान खानका कान्छा छोरा कासिम खानले बेलायतबाट सामाजिक सञ्जाल मार्फत एक भावनात्मक सन्देश जारी गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्टमा कासिमले 845 दिनभन्दा बढी समयदेखि जेलमा राखिएको उल्लेख गरेका छन्। उनले आफ्नो बुवालाई विगत 1.5 महिनादेखि मृत्युदण्ड कक्षमा राखिएको दावी गरेका छन्, जहाँ उनको परिवारसँग कुनै सम्पर्क छैन। आफ्ना बुबा 6 हप्तादेखि आइसोलेसनमा रहेको र परिवारलाई उनको स्वास्थ्यको बारेमा पनि थाहा हुन नदिएको कासिमको दावी छ। कुनै फोन कल छैन, कुनै भेटघाट छैन र उनको स्वास्थ्यको कुनै समाचार छैन। मेरो भाइ र म कुनै पनि हिसाबले हाम्रो बुबालाई सम्पर्क गर्न असमर्थ छौँ, उनले लेखेका छन्। कासिमका अनुसार सुरक्षाका बहानामा जानाजानी जानकारी लुकाउने काम भएको छ। उनले चेतावनी दिँदै भनेका छन्, यदि इमरान खानलाई केही अप्रिय भयो भने पाकिस्तानी सरकार र इमरान खानको विरुद्ध लागेका देशी विदेशी तत्त्वहरू जिम्मेवार हुनेछन्। कासिमले अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूबाट हस्तक्षेपको आह्वान गरेका छन्, तर सरकार भन्छ आत्तिनु पर्दैन, इमरान सुरक्षित छन्। सरकार र जेल प्रशासन दुवै इमरान खानलाई जेलमा आराम र सुरक्षा दुवै प्रदान गरिएको दावी गर्छन्। उनीहरू भन्छन् कि खानलाई सारिएको छैन, न त उनको स्वास्थ्य खतरामा छ। प्रशासनले यो पनि दावी गर्छ कि पीटीआई नेताहरूलाई सबै आवश्यक जानकारी प्रदान गरिएको छ, तर परिवार र सहयोगी समूहहरूले खानलाई जेलमा भेट गर्न नदिएपछि इमरान खानको हत्या भएको सनसनीपूर्ण समाचार सत्य हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।